नेपालीमा बोल्नुहोस् न।
हेलो, नमस्ते नमस्ते ब्रदर।
अनि के हो विजयजी, बाई बाई भनेर गएको मान्छे बेला बेलामा मिडियामा आइराख्नुहुन्छ, किन हो?
मान्छेको नाम हुन्छ, बदनाम हुन्छ, तर गुमनाम कहिले पनि हुनु हुँदैन।
सही हो, बदनाम होस् तर गुमनाम चाहिँ हुनु भएन। हामीलाई पनि कन्टेन्ट दिनु पर्यो नि बेला बेलामा।
एक्ज्याक्टली, एकदमै मेरो दाजु।
विजय शाही तपस्यामा रहेका छन्।
डिजिटल जमाना भएर होला तपस्या पनि अगाडि मोबाइल र ट्राइपोड राखेर गरेको।
नाटकै हो।
त्यही माथि युट्युबे पत्रकार पनि पुगेछन् अन्तर्वार्ता लिन।
तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ? अब कहिलेबाट चाहिँ बोल्नुहुन्छ तपाईँ? कति दिन जति लाग्छ अझ बोल्न?
उहाँ चाहिँ 22 गते बोल्छु भन्नुभएको।
गौतम बुद्ध अहिले जन्मेको भए डिस्टर्ब गरेर तपस्या गर्ने नदिँदैछन्। ध्यान गर्न दिनुहोस् न विजय शाहीलाई।
विजयजीलाई चाहिँ कतिको इन्ट्रेस्ट छ विवाहमा? केही इसारा गरिदिनुहोस् न।
अलिअलि छ होइन?
अलिअलि छ।
अलिअलि होला।
हो विजयजी?
हो रे।
ओके।
विजय शाहीलाई आफ्नो गुरुले नै सिरियसली लिइरहेको छैन, अरूले त झन् पागल हावादारी भनिहाल्छन्।
ए मेरो दाजु, हावादारी कसलाई भनेन, म यति मात्र भन्न चाहन्छु, को मान्छेलाई पागल भनेन?
भनेपछि तपाईँ पागल नै हो त?
म को भन्ने त मलाई राम्रोसँग थाहा छ नि।
पागल होइन
कि वैज्ञानिक सम्बन्धी हो नि, उहाँ वैज्ञानिक हो।
जसरी अल्बर्ट आइन्स्टाइन E बराबर MC square पत्ता लगाउनु भएको थियो नि, मेरो फर्मुला त्यस्तै छ।
फर्मुला यी यत्राको फर्मुला।
विजय, त्यो फर्मुला मलाई पनि दिनुहोस् न यार।
हुन्छ, ओके, डन छ त दाजु।
ए, ल ल भन्नुहोस् त, म टिपिहाल्छु। नेपालीमा भन्यो भने बुझ्छन् भनेर चाइनिजमा भनेको होला होइन?
गएर सङ्गत गर्नु, अहिले क्लास दिइरहेछन्।
भनेपछि त्यो फर्मुला सिक्नलाई तपाईँको क्लास जोइन गर्नु पर्यो।
एक्ज्याक्टली पनि।
विजय शाहीसँग फर्मुला सिक्न जानेहरू चाहिँ को को रहेछन्?
अब म जस्तै हजारौं विजय उत्पादन हुन्छन्।
एउटा फटा विजयले त पुरै जनतालाई चुतिया बनायो, हजारौं विजय आयो भने के होला?
नासामा 4 वर्षको लागि चाहिँ जाँदैछु, त्यतै बस्ने गरेर।
त्यतै बस्ने गरेर जाने रे। नासा कि तिम्रो ससुराली घर हो?
म नासा गएँ भन्न भ्याएँ।
You fake ass motherfucker.
Vijay Shahi fake भन्ने प्रुफ छ।
अनि नेल्सन डेभिसले फेक भने होइन त?
PJ is a fraud. I'm saying that. Forget this clown and just move on. He's not worth anybody's time.
के भन्नु? छोडिदिनुहोस् त्यो, तपाईँलाई सबले फेक हो भन्दैछ।
त्यो नभन्नु, के भन्नु उहाँले?
विजय शाहीसँग डिभाइन पावर छ, उसलाई सबले पूजा गर भन्दैछ।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा छोरा।
इन्डोनेसिया भन्न आउँदैन यार।
इन्डोसिया हुनेछ, इन्डोसिया हुनेछ।
जीवित प्राणी भन्नुहोस् त।
जीवित प्राणी, एउटा जीवित प्राणी, एउटा जीवित यो प्राणी।
विजयजी त्यो छोडिदिनुहोस्, बरु भन्नुहोस् त, तपाईँ आजभोलि के गर्दै हुनुहुन्छ?
काठमाडौँमा भएभरिका किताबहरू म पढ्दै आइरहेको छु।
भएभरको किताब?
तेरो दाइले टन्नै किताब पढाएको छ क्या माछिनी।
काठमाडौँमा भएभरिका किताबहरू मैले आफ्नो दिमागमा राखिसकेको छु।
फेरि अर्को ठुलो गफ हान्नुभयो के, काठमाडौँमा भएभरका किताब आफ्नो दिमागमा राखेको के छ प्रमाण?
हजारौँ हजारौँ प्रश्न ल्याए पनि 1-2 सेकेन्ड मात्र छुनेछु र त्यस पछाडि म हजुरको प्रश्नको जवाफ दिनेछु।
चलो भाइ।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ?
885 किलोमिटर।
सबैभन्दा चिसो ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ?
यो त इजी छ त दाजु, एम।
यस्तो इजी होइन, अलि अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
फेरि क्वेसन भन्नु त।
मान्छेको दुईवटा खुट्टाको बिचमा के हुन्छ?
लाडो।
ये सही जवाब है आपका।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
फेरि क्वेसन।
हिँड्दा छोरा मान्छेको के हल्लिन्छ?
लाडो।
यो त झन् सजिलो भयो कि, अझै अप्ठ्यारो प्रश्न सोध्नुहोस् न।
ल्यान्ड अफ गोल्डेन फाइबर उपनामले चिनिने सार्क राष्ट्र कुन हो? बङ्गलादेश, पाकिस्तान, भुटान, भारत।
पाकिस्तान।
अच्छा,
पाकिस्तान। रङ है, रङ है।
होइन, कतिपय कुराहरू तलमाथि हुन्छ, एउटा दुई दुईटा क्वेसन।
कम्प्युटर भन्दा पनि पावरफुल।
कम्प्युटर भन्दा पनि पावरफुल उहाँको दिमाग छ।
दिमाग भएको मान्छेले त मिस्टेक नगर्नु पर्ने हो।
नेपाललाई अब शिक्षाको क्षेत्रमा चाहिँ म विश्वमा 1 नम्बरमा पार्न सक्छु।
पछाडिबाट 1 नम्बर होला होइन?
मोबाइल बनाउने आविष्कार गर्ने व्यक्तिको नाम के?
मलाई के थाहा काका, भनिदिनुहोस् त को हो?
आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे। सन्तोष के थरी आइफोन बनाउने मान्छे।
खतरनाक लोग।
विजय शाहीलाई त इङ्ग्लिसै आएन यार, युतास फ्यु फ्यु गर्छ।
अनि के त? अनि विजयजी यो सबै गरेर तपाईँले चाहेको के, गर्न खोजेको के?
इतिहासमा नाम राख्न चाहेको छु।
नाम त राखिसक्नु भयो त, फटा पागल भनेर सबैले साइको भन्दैछन्।
किन साइको भनेर छ? I'll tell you this in English so these guys don't get it, okay? Because they can't comprehend the genius, okay? That's it.
ल च्याट जिपिटीकोलाई डिपसिकले चाहिँ डुबायो रे।
तर चाइनाको डिपसिक र अमेरिकाको च्याट जिपिटीलाई डुबाउने एआई हुनुहुन्छ नेपालको विजय शाही।
मेरो क्षमता पहिलाको भन्दा पुरै विकसित भएको छ।
हो, विकसित हुनु पर्यो नि, बेला बेलामा अपडेट पनि आइराख्नु पर्यो। एआई विजय शाहीको भर्जन 1 यस्तो थियो,
1 मिनटमा 70 शब्दको वर्ल्ड रेकर्ड राखेँ।
अनि भर्जन 2 यस्तो आयो। विजय शाहीको भर्जन 3 मा त झन्
पहिला किताबहरू पढ्नु पर्थ्यो भने अहिले किताब नपढेर छुने बित्तिकै
किताब हेर्नै पर्दैन, छुने बित्तिकै आउँछ।
यसरी छोयो भने चाहिँ तपाईँले भित्रबाट जुनसुकै आन्सर पनि तपाईँले सोध्न सक्नुहुन्छ त्यो बुकभित्र।
अब अहिलेको लेटेस्ट भर्जनमा झन् किताबलाई छुनु पनि पर्दैन रे।
लन्डनमा रहेको मानिसले एउटा पुस्तकभित्र, ए विजय बाबु यो पुस्तकभित्र के छ ल भन् त भन्यो भने उहाँले यहाँबाट बताइदिनु। यो क्यापेसिटी छ हेर्नु।
तपाईँले छ भनेर हुन्छ? ल डेमो देखाउन लाउनुहोस् त।
चण्डीको पुस्तकमा कति पेज छ, यो पेज मात्र बताइदिनुहोस् तपाईँले। अहिले लेखेर गर्नुहुन्छ भने गर्नुहोस्, पछि उहाँले भनेको पछि, अहिले लेख्नुहुन्छ भने लेख्नुहोस् होइन। अहिले उहाँले
ए रटको छोरा तँलाई चाहिँ के भएको छ?
त्यही त एक्कासी बोली बन्द भयो त। क्षमता छ भन्ने तर राम्रोसँग नदेखाउने के हो यो?
चम्किलो सुन्दरता हेर्न पनि रात कुर्नुपर्छ भनेको जस्तै गरेर मेरो क्षमता,
तपाईँको क्षमता हेर्न क्यामेरा बन्द गर्नुपर्छ होइन? खास उहाँको क्षमता यस्तो छ, हेर्नुहोस् यहाँ।
अब यो किताब तपाईँ नै राख्नु, मैले अब त्यो भित्र पेज नहेर्नु, त्यहीँ राख्नु एकछिन। पेज कति छ म भन्छु है। हजुर हेर्नु त 1602 छ होला, हेर्नुहोस् त पेज नम्बर 1602। ल भयो।
वाह वाह विजय
विजय बाबु यो किताबभित्र कति पेज छन्?
तपाईँले यस्तो गर्नु त, 1372।
1372
ठ्याक्क मिल्यो नि है। 1372 भन्दा एक तल पनि छैन, माथि पनि छैन।
विजय शाहीसँग दिमाग पनि छैन, टेन्सन पनि छैन।
हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्ने सम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुन सक्छ।
त्यसो भए किताबमा कतिवटा पेज छ होइन कि एउटा ऱ्यान्डम पेजबाट भित्र के छ त्यो पढेर देखाउनुहोस् त।
पेज नम्बर भन्छु, त्यो पेजको चाहिँ हजुरले बताउनु होस्।
हजुरले त्यो चण्डी राम्रोसँग देखाउनुहोस् त।
के देखाउनु रे गुरुदेव?
गुरुदेव
चण्डीको बाहिर बहल देखाउनुहोस् त।
ए चण्डीको बुक,
चण्डीको बुक यो त अघिको बुक होइन यो।
चण्डीको पुस्तकमा कति पेज छ?
एउटा भिडियोमा चण्डीको बुक भन्न सक्नु भएको थिएन, यहाँ फेरि भन्नुहुन्छ, हेर्नुहोस् यहाँ।
ल सुन्नुहोस् है।
हस्।
गुरुदेवले अनलाइन सर्भिस पनि दिनुहुँदो रहेछ, सबै काम भिडियो कलबाट भइरहेछ।
एकचोटि गुरुदेवलाई पनि देखाउनु यो भिडियो। हजुर सही सही ठ्याक्कै।
यो त जादु जस्तो भयो कि तपाईँ जादुगर हो?
आध्यात्मिक शक्ति पनि केही छ है भन्ने प्रमाणित उहाँले गरिदिएको हुँदा यो प्रमाणलाई हामी नमन गर्दछौँ, सम्मान गर्दछौँ। ओम तत्सत।
के अरे चण्डी पाठ गर्न लगाएको यहाँ टाढाबाट फोन गरेर उहाँले सबै बताइदिनु भएको थियो।
भगवान विजय शाही कसरी सम्भव भयो के हो? मलाई त सपना जस्तो लागिरहेछ।
यो मान्छेको कल्पनाभन्दा बाहिरको कुरा भइदियो कि सर?
यो त के हो र, हाम्रो कल्पनाभन्दा बाहिरको कुरा अरू पनि गर्दै हुनुहुन्छ उहाँले।
नेपाल मात्र होइन, विश्वले चिन्न सक्ने र गर्व गर्न सक्ने कामको थालनीमा लागेको छु।
त्यो के काम हो भन्नु मिल्छ?
अकालमा मरेका मान्छेहरूलाई चाहिँ जीवित बनाउन सकिन्छ कि भनेर चाहिँ एउटा परीक्षण गर्दैछु।
होइन, तपाईँले यस्तो काम पनि गर्न सक्नुहुन्छ र? तपाईँको पढाइ कति हो?
मैले साइन्सबाट 12 सकाएको थिएँ, बायोलोजी लिएर।
बायोलोजी के हो?
हजुर हजुर
बायोलोजी
केमा पर्छ यो बायोलोजी भन्नुहोस् त तपाईँ?
बायोलोजी भनेको एउटा यो डक्टरहरू सम्बन्धीको
चाहिँ अर्थशास्त्रभित्र परेन र?
दाइ विजय शाही पशुको डाक्टर हुन्।
पशुको डाक्टर हो दाइ। ए
मरेको जनावरलाई चाहिँ बचाउन सक्ने केमिकल चाहिँ बनेको छ।
I can't believe. असम्भव कुरा नगर्नुहोस्।
यो संसारमा असम्भव भन्ने के छ र दाजु?
विश्वमा कुनै पनि कुरो इम्पोसिबल भन्ने कुरो हुँदैन।
भनेपछि मरेको मान्छे फेरि बाँच्छ?
कन्फिडेन्स छौँ कि मानिस बाँच्छ।
तर कसरी, के के गर्नुहुन्छ मरेको मान्छेलाई जीवित पार्न?
5वटा इन्जेक्सन चाहिँ लगाएको हो। त्यसपछि प्रायः धेरै चाहिँ मालिस गर्नुपर्ने हुन्छ।
मालिस गरेर मरे।